अरे अब फेरि हामी धरानको जनता चाहिँ यस्तो छौँ, पानी आएन पानी आएन भनेर घरमा सुतिरहेको छौँ क्या,
हुन्छ। ए हजुर,
होइन? पानी आएन पानी आएन भन्छौँ हामी चाहिँ, अब घरमा सुतिरहेको छौँ कि।
हजुर हजुर
अब मेरै अब छरछिमेकी भनौँ न, अब त्यस्तो खाले छन्। अब जस पानी आएन त काम गर्ने हो नि त, होइन?
हजुर हजुर।
कहाँ श्रमदान हुन्छ कि पानी ल्याउने काम हुन्छ। अब हामीले मेयर साहबले गरिराख्नु भएको त अब त्यही हो, पानीको ठुलो प्रोजेक्ट छ, अब त्यतिर हेल्प गर्ने हो नि त।
हो हो। प्रोजेक्ट हो। हो
पानी आएन भन्छ सुतिराख्छ।
सिमेन्टको बालुवाको क्वालिटी मिलाएको छ।
हो,
एकदम राम्रो छ एकदम।
राम्रो छ।
ट्राफिकमा ठुलो ट्राफिक छ, त्यही हो।
हो।
अब म चाहिँ हर्क साम्पाङको चाहिँ उहाँलाई त म त्यति राम्रो पनि अब भेट, अब त्यो श्रमदानमा भेट हुन्छ कि, तर अब हाम्रो त्यति राम्रो चिनजान चाहिँ छैन, नजिक चिनजान छैन।
एहे, नजिक चिन्जान छैन।
तर हामी जनताले चाहिँ अब उहाँको कामलाई मन पराएको मात्रै हो, त्यति हो।
हो हो, उहाँको कामलाई मन पराउनु भएको।
हजुर मान्छे त अब हजुर को हो अब होइन, नगर प्रमुख अब हुनुहुन्छ, तर हजुर उहाँको काम
हजुर, कोही हो होइन? हजुर, नगर प्रमुख हुनुहुन्छ होइन? वर्ष झन् फलेपछि झन् टिप्दै खाँदै हिँड्दै गर्ने बेला भयो।
सायद धरानमा कसैको पनि त्यो व्यक्तिगत यस्तो बारी छैन होला।
छैन
यो हेर्नु न, यो साझा बारी सबै धरानीको सबैको
भनेपछि त धरान नगरको सबै जनताको साझाबारी, फुलबारी, बगैँचा, फुल फल।
साझा बारी हो। फुलबारी बगैँचा यहाँ केशर।
कञ्चनजङ्घा क्षेत्र संस्कृति पार्क कञ्चनजङ्घा क्षेत्रमा चाहिँ आज हाम्रो दिदीबहिनीहरूले काम गर्दै हुनुहुँदो रहेछ।
नमस्ते।
यसरी कस्तो राम्रो दिदीले फुल रोपिदिनु भएको रहेछ होइन?
फुल रोप्दैछु नि बहिनी,
ओहो, ल
गोदावरी फुल रोप्नु पर्यो छोरी।
ल उहाँहरूले। र जय नाना, तपाईँहरूले आज यो क्षेत्रमा काम गर्दै झार उखाल्दै हुनुहुन्छ है?
हजुर
तपाईँहरू दुईजना मात्रै हो कि अरू पनि हुनुहुन्छ?
हजुर, होइन हुनुहुन्छ यहाँ।
तपाईँहरूको टिममै हुनुहुन्छ?
हजुर, हामी 5जना 6 जनै छौँ।
हजुर हजुर। ओहो, आज चाहिँ यो क्षेत्रमा काम गर्नुभयो।
हजुर हजुर, हिजो माथि सयपत्री छर्यौँ माथि, अनि आज चाहिँ यतै छर्दैछौँ, माथि पनि छर्यौँ।
हजुर हजुर। सयपत्री कता छर्नुभयो? ए छर्दै हुन्छ, झार उखाल्दै छर्दै हुनुहुन्छ।
हजुर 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 हजुर,
अनि पछाडि यो झार आयो भने सयपत्री उख्लिँदैन त?
उखेलिँदैन, जोगाएर त्यसलाई झार उखेल्नुपर्छ।
उख्लिँदैन है, जोगाएर चाहिँ।
हजुर हजुर
ओहो, तपाईँहरूले आज बिहानदेखि आएर यो क्षेत्र गर्नुभयो।
हजुर, बिहानदेखि होइन, दिउँसोदेखि हो।
ए दिउँसोदेखि बिहान चाहिँ कता गर्नुभयो?
हजुर, बिहान त आज आएनौँ पानी परेर।
ए पानी परेर। ओहो, ए ल, यसरी हाम्रो सयपत्री गोदावरी सयपत्रीको बिउ पनि छर्दै हुनुहुन्छ, भनेपछि अब तिहार लाग्यो, तिहारमा ढक्कमक्क हाम्रो दाजुभाइले चेली माइतीलाई होइन, चेली माइतीको अजम्बरी साइनो गाँस्नका लागि होइन तिहार आउँदैछ, तपाईँहरूले रोप्दै हुनुहुन्छ, छर्दै हुनुहुन्छ।
हजुर, गोदावरी हो, सयपत्री नानाले छर्दै हुनुहुन्छ। हजुर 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 हजुर, चाहिँ हामीले रोप्दैछौँ, छर्दैछौँ।
ओहो, र यसरी यहाँ काम गर्दै हुनुहुन्छ हाम्रो नानाहरूले। र हजुरहरूले यो संस्कृति पार्क अझ सुन्दर बनाउनका लागि कोसिस गरिरहनु भएको छ।
हजुर
र अम्बाघर पनि फल्याएर छ है।
हजुर, धेरै फलिरहेको छ बहिनी।
हेर्नु त, यो बोटमा अम्बा फल्याएको छ, आँपहरू अर्को वर्षदेखि थुप्रै फल्छ।
यसपालि नै फलेको हो, तर अर्को वर्ष धेरै फल्छ अब।
फलेको हो? अर्को वर्ष धेरै फल्छ झन् होइन?
हजुर,
हुन्छ नाना, हस्, हजुरलाई धेरै धेरै धन्यवाद होइन।
हुन्छ हस्, धन्यवाद।
म यतातिर लागेँ र हाम्रो नानाले यसरी सयपत्री फुलको बिउ हान्दै हुनुहुन्छ। भनेपछि यहाँ के अरे खन्दै तपाईँले सयपत्री फुलको बिउ रोप्दै गर्नुभएको छ है?
यो हामीले खनेको छैनौँ, गोडेको छैनौँ होइन।
ए गोडेको।
झार गोड्दै यहाँनिर यो चाहिँ उम्रेपछि पछि रोपिराख्नु पर्दैन होइन।
हजुर हजुर
अनि रोपेको चाहिँ अलिक बाँच्न अलिक गाह्रो हुन्छ र यो छरेकोमा उम्रेपछि यहीँ फुल्छ नि।
हजुर। ए यहीँ फुल्छ। र यसलाई बिरुवा पनि सारेर कतै पनि लगेर पनि ओहो सार्न पनि मिल्छ।
बाक्लो उम्ऱ्यो भने सार्न नि मिल्छ। पातलो एउटा एउटा कता कता अब ठिक्कले उम्ऱ्यो भने सारिराख्नु पर्दैन, थपिराख्नु रोपिराख्नु पर्दैन भनेर नि गरेको।
ओहो है, हजुर हजुर। अन्त नि हेर्नु न तपाईँहरूले यति धेरै अब कतिको गाह्रो हुन्छ यो काम गर्न होइन? झार त आएको आएकै गर्छ होइन, उख्लिएको उख्लिएकै गर्नु पर्यो होइन, नन स्टप।
नन स्टप नै आउँदैछ हौ झार त।
हो, अर्को ठाउँ गऱ्यो फेरि अर्को ठाउँ उख्लिने बेला भइहाल्छ।
हजुर,
अब हेर्नु न यहाँ कस्तो राम्रो देख्यो होइन, माथिल्लोपट्टि फेरि उख्लिनु पर्यो।
यहाँनिर गोरेको 10-15 दिन पनि भएको छैन नि।
ओहो है,
यहाँ गोरेर यहाँको गोरिसकेर हामी उता पौरख गएको, पौरखमा गोरिसकेर यता धौलागिरी गोर्दा बिउहरू छर्दा यहाँ त यस्तो भइसक्यो।
हजुर
फेरि आज हिजोदेखि थालेको नि यहाँनिर।
यति भइसक्यो, फेरि फेरि हिजोदेखि यहाँ थाल्नुभयो है। ओहो ल, यो क्षेत्रमा चाहिँ यति धेरै राम्रो बनाउनको लागि हाम्रो नानाहरूको ठुलो हात छ होइन। हाम्रो नानाहरूले आफ्नै घरको आफ्नै काम सम्झेर गरिरहनु भएको छ होइन।
हजुर, यो आफ्नै ठाउँ आफ्नै घर हो, आफ्नै करेसा बारी भनौँ न।
अब हजुर, अब कतिपय मान्छेले त अनि हजुर अब जागिर खाए पनि होइन, कतिपय मान्छेले ए जागिर त हो नि भन्नुहुन्छ नि, तर तपाईँहरूले त्यस्तो गर्नु हुँदैन होइन।
छैन, हाम्रो त्यस्तो सोचाइ पनि छैन होइन, आफ्नै करेसा बारी।
हजुर, हो हो हो, हजुर हजुर।
सम्झेर गरिराखेको छौँ। सबैको हो होइन,
हजुर, सबैको हो होइन, सबैले गर्नुपर्छ होइन।
हाम्रो मात्र पेवा होइन, यो सबैको हो, गर्नुपर्छ।
हजुर हजुर हजुर। ओहो। र कटहरहरू पनि रहेछ नि, कटहर रहेछ।
हजुर, कटहर छ, आँप छ, बोटहरू बिरुवाहरू विभिन्न प्रजातिका छन्, सरिफा जस्तो छ यो।
यो सरिफा होला होइन? थुप्रै सरिफा जस्तो छ यो सरिफा, यो अम्बक, अमलाहरू, केराहरू पनि निकै छ र कटहरहरू पनि निकै बोट फुलहरू, बोट बिरुवाहरू छ। र यसै गरेर यहाँ हाम्रो यहाँ दिदीबहिनी 5 जना हुनुहुन्छ, तर पनि फेरि यहाँ थप पनि श्रमदाता मैले देख्दैछु, किनभने दिदीबहिनीहरू चाहिँ हाम्रो कर्मचारी नै हो र अर्कोपट्टि हाम्रो श्रमदाताहरू पनि हुनुहुन्छ कि जस्तो लाग्दैछ। र यसरी गोडमेल गर्दै हुनुहुन्छ, उहाँहरूले काम गर्दै हुनुहुन्छ र एकदमै रमाइलो तरिकाले काम गर्दै हुनुहुन्छ। नमस्कार नमस्कार, सेवा हावा नमस्कार। ल आजको तपाईँहरू काम होइन, यस्तो झाडीलाई फाडेर सिनिक्क बनाउनु भयो भनेपछि राम्रो नराम्रो कुरालाई फ्यालेर राम्रो कुरा चाहिँ संरक्षण गर्दै हुनुहुन्छ।
हजुर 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 हजुर
र विकासका कामहरू र धरानमा पनि त्यस्तै नराम्रा कुराहरू फ्याँकेर मेयर हर्क साम्पाङजीले राम्रा कुराहरू रोप्दै हुनुहुन्छ, विकासका कामहरू।
रोप्दै हुनुहुन्छ। र जसरी बोट बिरुवाहरू अब फैलेर फुल्दै फल्दैछन् त्यसरी नै धरानमा अब विकासहरू पनि विकास फलेको हो, फुलेको हो होइन।
हजुर।
जतिले जति जेसुकै भने तापनि मेयरको जति पनि उहाँहरूले विरोध गरे पनि होइन, खुट्टा तान्ने काम गरे पनि जसरी नै बोट बिरुवाहरू यसरी पहिला झाडी जङ्गल थियो, यो पहाडी जस्तो जङ्गल थियो होइन, त्यसलाई
हजुर, एक त्यो पनि नचाहिने खालको यहाँ के अरे वनमा घारी थियो त्यो पारी जस्तै होइन।
हजुर बनमारा घाट थियो, लहरा लुहुरीहरू, त्यस्तालाई उहाँले यस्तो बोट बिरुवा रोपेर यतिको बनाउने उहाँले चाहिँ अभियान चलाउनु भयो।
हो।
त्यसपछि धरान जनताले साथ दियौँ। त्यसपछिबाट त्यसो गर्दा गर्दा हामी यसको संरक्षण गर्ने काम गर्दा गर्दै बोट बिरुवा यसरी फल्दै फुल्दैछ, अम्बक फल्दैछ, कागती फल्छ यहाँ होइन। हो यसरी फलेको फुलेको भनेको धरानको विकास फलेको फुलेको हो। हामी त्यसमा चाहिँ अब एकदम खुसी छौँ, हर्षित छौँ। साथसाथै आज हाम्रो दुईजना दाईहरू भाइहरू पनि श्रमदान गर्न आइरहनु भएको छ।
त्यही त म त्यहाँ सोध्दै हेर्दैछु उहाँहरूलाई होइन।
उहाँहरू पनि, उहाँहरू 17बाट रे।
ए कहाँदेखि हो? ए 17बाट हो?
हजुर
सक्नुभयो के अरे ऊ भयो त, उहाँसँग म थोरै कुराकानी गरेर आउँछु ल।
हवस् हवस् हुन्छ ल, जानुहोस् हुन्छ।
ल उहाँहरू श्रमदान गर्न आउनु भएछ र यहाँ उहाँहरूले काम गर्दै हुनुहुँदो रहेछ, श्रमदान गरिरहनु भएको छ।
दुईजना।
उहाँ चाहिँ जागिरे होइन होइन, तर पनि काम गरिरहनु भएको रहेछ। ओहो, तपाईँहरू यहाँ खेताला आउनु भएको हो?
म अनि यहाँ अब के गोडमेल गर्नु पऱ्यो नि त।
हजुर। ओहो, र हजुर, आफ्नो आफ्नो ठाउँ बनाउनु पर्यो नि त होइन।
त्यही त भनेको,
भनेपछि तपाईँहरू बिना पैसाको कर्मचारी,
बिना पैसाको नि हो। के को कर्मचारी?
बिना पैसाको कर्मचारी भन्नु पर्यो नि त एकछिनको लागि त। तपाईँहरूले नै श्रम गरिरहनु भएको छैन। कति बजी कति भयो?
बिना पैसाको चाहिँ यो देशको लागि,
ए बिन देशको लागि। ओहो, कति बजी?
देशको भन्दा पनि अब हामी चाहिँ नेता होइन, धरानको लागि,
नेता होइन न, नेता होइन होइन, विकासका लागि होइन। ओहो,
धरानको विकासको लागि।
हजुर हजुर, हो हजुर।
अब नेताहरूले पो देशको लागि भन्छ होइन, हामी
र हजुर
त अब जनता हो, धरानको लागि चाहिँ केही गरौँ भनेर यहाँ अब त्यो झार गोडिँदैछ,
हजुर हजुर। ए कति बजीदेखि आउनुभयो?
लगभग 2 बजी होला।
2 बजीदेखि। यहाँ अब हेर्नुहोस् न, तपाईँहरू घुम्न आउनुभयो होला, तपाईँहरूले बनाएको रोपेको बोट बिरुवा हो, तर पनि अहिले चाहिँ रोप्ने काम भएको छैन होइन। यहाँ दिदीबहिनीहरूले झार उखाल्ने काम गर्दै हुनुहुन्छ। तपाईँहरूले रोपेको बिरुवाहरूलाई यति धेरै जङ्गल घारीमा देख्न नसकिकन यहाँ आएर झार उख्लिनु भयो।
हो त्यही त, अब
र अरू हाम्रो यहाँ बिरुवा रोप्ने दाजुभाइ दिदीबहिनीहरू नजिक हुने जतिले टाढो त टाढो भइहाल्नु भयो होइन, जस्ट नजिक हुनेहरूले चाहिँ आएर यसरी काम गर्दा हुन्छ।
हो एकदम। अब आफैले रोपेको, आफैले उयो के अरे उयो गरेको होइन, माया लाग्छ।
हजुर, हो, हेर्नु त कति ठुलो भइसक्यो होइन, आँखाको लागि पनि ग्रिननेस भयो होइन।
यसो बिरुवाहरू हेर्दाखेरि आमामा कत्रो कत्रो अनि कत्रो कत्रो भइसकेको छ। त्यही त नि, तल हेर्दा जङ्गलै जङ्गल छ। यहाँ आएपछि त यसो एकछिन गरौँ गरौँ जस्तो लाग्ने, झार उखालौँ उखालौँ जस्तो लाग्ने होइन। त्यही भएर मास्टर गएर फेरि झरेर पनि म यहाँ गोड्नु पछि गएको।
हजुर हजुर। ए माथि त्यो ए पदमार्ग जानुभयो।
माथि यो के अरे के बाटो भन्छ नि,
ओहो, विशेष गरेर भनेपछि ओहो,
विशेष म चाहिँ त्यो हेर्नु आएको होइन, तर यहाँ गोड्दै गरेको देखेँ होइन, अब बिरुवाहरू देखेँ, साह्रै माया लाग्यो होइन।
हजुर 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 हजुर, हो।
अनि त्यही भएर यसो एकछिन गोडमेल गरौँ भनेर लागेको बहिनी।
र दाइ होइन, तपाईँहरूले अहिले धरानमा के हुँदैछ, कसो हुँदैछ, विकासका कामहरू, बजेटका कामहरूलाई ए अब त्यो बाटो त बनिसक्यो होइन, भर्खरै बनिसक्यो, फिनिसिङ भइसक्यो, त्यो बाटो त कस्तो बनाउनु भएछ त भनेर तपाईँहरूलाई चासोको विषय भएर होइन आउनुभयो धरानको लागि।
बाटो
अनि धराने जनता निकै सचेत भएको हो कि के हो?
धरान जनता अब निकै होइन सचेत नै भइसकेको छ। किन भनेदेखि अब यो ठेकेदारले ठेका लिएको भए होइन, मैले यसो हेरेर आएँ, ठेकेदारले ठेका लिएको भए त्यहाँनिर के अरे बालुवा हाल्थ्यो, सिमेन्ट हाल्दैन थियो होइन।
हो हजुर हजुर।
तर अब यो यही अब के अरे दत्त दाइले बनाउनु भएको रहेछ होइन।
हो दत्त दाई मामाले लिएर होइन डाइरेक्ट श्रमिक लाएर अब बिचमा बिचौले नभइकन डाइरेक्ट श्रम गर्नेलाई पनि घाटा भएन, विकासका काम पनि भयो होइन।
अँ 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 अँ
अनि अब बजेटहरू के अरे धेरै कति कति नाफा खाने हुन्छ नि त्यो पनि भएन, डाइरेक्ट काममा लागेपछि होइन कस्तो भएछ त काम?
अँ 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 कस्तो बाटो राम्रो भएको छ होइन, बाटो पनि राम्रो छ, बाटोको क्वालिटी पनि राम्रो छ होइन, एकदम राम्रो छ।
राम्रो भएको छ है, क्वालिटी पनि राम्रो छ।
अनि अब के अरे ठेकदारले बनाएको चाहिँ अब के अरे सिमेन्ट कम हाल्छ, बालुवा धेर हाल्छ होइन। अनि एक महिना अब एक वर्षमा त्यो सकिन्छ, त्यो अब के अरे भड्किन्छ होइन।
हजुर
तर यो त अब वर्षौँ वर्ष हुने बाटो बनिरहेको छ। म अहिले भर्खर पुगेर आएँ होइन, कस्तो सिमेन्टको बालुवाको क्वालिटी मिलाएको छ, एकदम राम्रो छ एकदम।
हजुर हजुर। हो राम्रो छ। त्योभन्दा अगाडि 80 सालमा पनि उहाँहरूको टिम नै बनाउनु भएको यो बाटो होइन, यो बाटो र पछाडि हाम्रो 82को 81को चाहिँ त्यो त्यहाँ अघि देख्नुभयो होला, त्यहाँदेखिको चाहिँ 81को बजेटले बनाउनु भएको हो होइन। जे होस् राम्रो छ,
एकदम यहाँ तलको भन्दा मलाई माथिको राम्रो लाग्यो, अझै राम्रो लाग्यो।
अझै माथिको राम्रो लाग्यो हो। यो सुरुवात हो होइन,
यो भनेको त सुरुवात हो होइन, सुरुवात हो। अब यसले योभन्दा माथिको चाहिँ एकदम राम्रो छ है, एकदम।
अझै राम्रो छ। ओहो
अब त्यहाँदेखि अब मास्तिर अझै बनाउने होला होइन, तर यसपालिको बजेटले त्यति मात्रै होला।
बनाउने अब नेक्स्ट इयर त्यति मात्रै भ्यायो होइन, नेक्स्ट इयर अब हाल्नु पर्यो, केन्द्र सरकारबाट दिनु पर्यो, धराने जनतालाई हेर्नु पर्यो होइन।
अब दिनु पर्यो, प्रदेशले दिनु पर्यो।
हो
धरानमा विकास भइरहेछ।
भइरहेछ।
अब बजेटको कुरा त हामीलाई थाहा हुँदैन होइन, तर विकास हेर्दाखेरि चाहिँ एकदमै राम्रो भइरहेछ।
हजुर हजुर
अब हेर्नु न, यो अब पहिला केही न केही कामको थियो होइन, अहिले हेर्नु के अरे फुलहरू भयो, अब यो फलफुलहरू भयो होइन, पुरा बगैँचा घारी।
हजुर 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 हजुर। बगैँचा घारी अब केही वर्ष झन् फलेपछि झन् टिप्दै खाँदै हिँड्दै गर्ने बेला भयो।
कसै सायद धरानमा कसैको पनि त्यो व्यक्तिगत यस्तो बारी छैन होला।
छैन
यो हेर्नु न, यो साझा बारी सबै धरानीको सबैको
भनेपछि त धरान नगरको सबै जनताको साझाबारी, फुलबारी, बगैँचा, फुल फलफुल।
साझा बारी हो, फुलबारी बगैँचा, यहाँ के चाहिँ छैन अब होइन, आँपदेखि लिएर के चाहिँ छैन यहाँ।
हजुर हजुर।
कसैको धरानमा कसैको पनि त्यो यस्तो बगैँचा छैन होला हौ यो।
हो
तर यो सबै धरानी जनताको यो साझा बगैँचा हो।
हो हो
त्यो सबै यहाँ आएर काम गर्नुपर्छ, गोडमेल गर्नुपर्छ होइन, जोगाउनुपर्छ, बचाउनुपर्छ।
हजुर हजुर। बचाउनु पर्छ होइन। तपाईँ धरान कति 17बाट आउनुभयो, कतिबाट आउनुभयो?
म 11वटा
ए धरान 11बाट आउनुभयो। ओहो, धरान 11बाट आउनुभयो। र धरान 11मा होइन, धरान 11को तपाईँहरूको वाडामा तपाईँहरूको जनप्रतिनिधिहरूले कस्ता कामहरू गरिरहेछन्, चित्तबुझ्दो काम भइरहेछ कि छैन अहिलेको अवस्थामा?
होइन, वडामा त अब चित्तबुझ्दो त काम छैन, भएको छैन होइन, र अलिअलि अब गर्दैछ, अब ठ्याप्पै अब गरेकै छैन भन्नु त मिल्दैन होइन।
भन्दा मिलेन होइन, पहिलाको तुलनामा निकै भएको छ।
अलिअलि पहिलाको तुलनामा त भइरहेकै छ, तैपनि अब सबैको अब चित्तबुझ्दो त कहाँ हुन्छ होइन, अब बचत पनि हुनु पऱ्यो होइन, अब त्यस्तै छ, अब भइरहेकै छ भइरहेछ।
हजुर। भइरहेछ। र धरान 11को नागरिकहरू त एकदमै सचेतन हुँदो रहेछ होइन। महिनामा दुईचोटि सरसफाइ गर्नु हुँदो रहेछ, टोल बस्ती बस्ती उठेर। धेरै जनसहभागिता देखेँ। अस्ति म गएको थिएँ तपाईँहरूको उसमा होइन, धेरै 11मा होइन, धेरै सबैजना मिलेर चाहिँ गर्नु हुँदो रहेछ कि आफ्नो टोल आफ्नो ठाउँ होइन आफै सरसफाइ गरौँ भनेर उहाँहरू ड्रेनहरू सफा गर्नु हुँदो रहेछ होइन।
11मा
धेरै राम्रो राम्रो काम गर्नुभएको छ।
होइन, धरानमा 11 अलि ठुलो पनि होला होइन।
हजुर, ठुलो पनि छ हो।
त्यहाँनिर अब टोल टोलमा आफ्नो आफ्नो अब गर्नुपर्ने अब साझा काम गरिरहेको छ, अब सरसफाइ गर्ने, अब त्यो के अरे अब त्यहाँनिर विकृति विसङ्गति नफैलोस् भनेर चाहिँ एउटा सचेतना कार्यक्रम होइन गरिरहेको छ।
हो गरिरहनु भएको छ। हुन्छ दाइ, हजुरलाई धेरै धेरै धन्यवाद।
हस् हस् हस्।
र जाँदा जाँदै सम्पूर्णलाई के भन्न चाहनुहुन्छ?
म के भन्छु भने अब यो चाहिँ हाम्रो धरानको साझा बगैँचा बारी हो होइन। जति पनि धरानमा बसोबास गर्नुहुने अब भ्याउने जतिले यहाँ आएर गोडमेल गरौँ होइन, अनि अब यसो जोगाउँ, पछि यो हाम्रै पछि अब हाम्रै लागि हो।
जोगाउँ। हजुर
अब यो फल्नु थालेपछि फुल्नु थालेपछि अब फुलेको फुल सिउरिँदा पनि भयो होइन, फलेको फल पाकेपछि खाँदा पनि भयो, खान पनि भयो।
हजुर, खाँदा नि भयो होइन। हजुर हुन्छ, हस्, thank you.
म त्यो भन्न चाहन्छु। हस् हस्।
हजुरको नाम?
जीवन राई।
जीवन राई।
हजुर हजुर हस्।
हुन्छ, धरान 11। हस्, हुन्छ, thank you दाई।
र यसरी उहाँहरू बाटोमा हिँड्दाखेरि आएर काम गर्दै हुँदो रहेछ। र यहाँ हाम्रो दाईसँग पनि कुरा गर्न चाहेँ म। नमस्कार दाई, नमस्कार।
नमस्कार हजुर, नमस्कार।
आज तपाईँहरू होइन यहाँ आएर गोडमेल श्रमदान गर्नुभयो।
हामी चाहिँ यो श्रमदान। हजुर
हाम्रो दिदीबहिनीहरूले काम गरेको देखेर होइन तपाईँहरू त घुम्न माथिसम्म हेर्न आउनु भएको थियो होला, तर पनि हजुर
हजुर। घुम्दै हिजो पनि घुम्दै आएको थियौँ, अनि यसो दिदीहरू आन्टीहरू काम गरिराख्नु भएको रहेछ, साह्रो माया लाग्यो।
हजुर
पहिला पनि अब बिरुवा रोप्नु त आइन्थ्यो नि, तर यो बिजोक तरिकाले गोडिरहेको देखेर चाहिँ यसो सघाउँ भनेर।
हजुर हजुर हो, त्यही त, कति धेरै बनमाराहरू पनि आएको नि त फेरि होइन।
हजुर।
ओहो, पहिलाको बिउहरू।
बनमारा यो चाहिँ आन्टीहरूले भन्दै हुनुहुन्थ्यो कि अब 2 महिना 3 महिनामा गोडिरहनुपर्छ भन्दै हुनुहुन्थ्यो।
हजुर।
म त यो त फर्स्टचोटि यो इयरको त फर्स्टचोटि होला भनेर भनेको त हो, तर होइन अरे, तिनचोटि कि कति भइसक्यो।
ए तिनचोटि यो वर्षको हो।
हजुर तिनचोटि, हजुर त्यसो भन्दै हुनुहुन्थ्यो।
भनेपछि काम गर्नका लागि सबै कामहरू गाह्रो हुँदो रहेछन् होइन, हेर्दाखेरि सजिलो देखिने काम गाह्रो हुँदो रहेछ।
हजुर हजुर त्यही त, गाह्रो त अब काम भनेको कुनै पनि सजिलो त हुँदैन नि, अब यो जस अलिकति रिस्कली जोखिमपूर्ण नै हुन्छ।
हजुर हजुर।
यो पनि त्यस्तै नै छन्, अब गर्मी त्यस्तै छन्, लामखुट्टे
गर्मी त्यस्तै छ, लामखुट्टे त्यस्तै छन् होइन।
त्यस्तै छन्, अब गाह्रो त भइहाल्छ।
हो हो, गाह्रो हो,
तर भन्दा पनि अब मजा लाग्यो मलाई पनि आज फर्स्ट टाइम यो गोड्नु आएको चाहिँ फर्स्ट टाइम, तर बिरुवाहरू रोप्नु त पहिल्यैबाट आइरहन्थ्यो नि।
त्यही त। हो। ए हजुर हजुर, श्रमदानमा श्रम अभियानमा हिँडिरहनुहुन्छ।
हजुर हजुर हिँडिरहेको छु अब टाइम हुँदा चाहिँ।
हजुर, टाइम हुँदाखेरि।
हजुर टाइम हुँदा चाहिँ।
र अहिले श्रमदानकै अभियान लिएर होइन यसरी विभिन्न ठाउँमा बोट बिरुवाहरू फुलिरहेछन्, फलिरहेछन् होइन, कस्तो लाग्छ मेयर हर्क साम्पाङजीले ल्याएका अभियानहरू र तपाईँलाई होइन गरिरहेका कामहरू सन्तुष्टिजनक छ कि छैन अहिले मेयर साहबले?
हजुर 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 हजुर। होइन मलाई त म त के अरे हर्क साम्पाङलाई मन पराएको होइन, उहाँको कामलाई चाहिँ मन पराएको हो होइन।
हजुर।
म चाहिँ एकदम राम्रो लाग्छ, किनभने यो चाहिँ यो संसारमै नभएको चिजहरू गर्दै हुनुहुन्छ होइन। अब यो बिरुवा त अब संसार लगाएको छ, यहाँ मात्रै यति मात्रै होइन, संसार लगाएको छ, देखिने जति डाँडा पाखा अब सबै लाउनु भएको छ होइन।
हजुर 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 हजुर।
अब यो फल्यो भने अब जस धरानलाई नै एउटा ऊ हुन्छ, त्यो आर्थिकमा पनि अब यही बेच्यो भने पनि आर्थिकमा टेवा पुग्छ होइन।
हो, बेच्यो भने हो। हजुर हजुर।
अनि अर्को कुरा चाहिँ अब जस बेचे नबेचे पनि अब नबेचे पनि धरानकै जनताले खाने हो अब होइन, जनताले खाने हो अब राम्रो।
नबेचे पनि धरान हजुर जनताले खाने हो। अब नेपालबाट पनि होइन धरानमा गयो भने चाहिँ फ्रीमा फलफुल खान पाउँछ है।
हजुर हजुर हो, फ्रीमा फलफुल खानु पाउँछ। अब यो फ्रीमा खुवायो भने पनि अब त्यो छाप बस्छ नि त, अब जनतामा त्यो छाप बस्छ।
हजुर हजुर। हो
बेच्यो भने पनि फलेर बेच्यो भने पनि धरानलाई अब आर्थिक
धरान नगरलाई होइन आर्थिकको सहयोग हुन्छ, नगर बजेटमा केही बनाउनको लागि।
नगरलाई चाहिँ ठुलो ठुलो टेवा पुग्छ, आर्थिकमा ठुलो टेवा पुग्छ।
हो
त्यही हो।
हो।
अब म चाहिँ हर्क साम्पाङको चाहिँ उहाँलाई त म त्यति राम्रो पनि अब भेट अब त्यो श्रमदानमा भेट हुन्छ कि, तर अब हाम्रो त्यति राम्रो चिनजान चाहिँ छैन, नजिक चिनजान छैन।
एहे, नजिक चिन्जान छैन।
तर हामी जनताले चाहिँ अब उहाँको कामलाई मन पराएको मात्रै हो, त्यति हो।
हो हो, उहाँको कामलाई मन पराउनु भएको।
हजुर मान्छे त अब हजुर को हो अब होइन, नगर प्रमुख अब हुनुहुन्छ, तर हजुर उहाँको कामलाई चाहिँ मन पराएको हजुर।
हजुर, कोही हो होइन। हजुर, नगर प्रमुख हुनुहुन्छ होइन, मन पराउनु भएको छ।
त्यही भएर चाहिँ म पनि फुर्सद हुने बित्तिकै दौडिहाल्छु अब। हजुर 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 त्यही त, त्यस्तो खालको।
दौडिहाल्नुहुन्छ, कहाँ न कहाँ काम हुन्छ तपाईँ सहभागी भइहाल्नुहुन्छ। ओहो ओहो। धरान कतिबाट आउनुभयो हजुर चाहिँ?
म 17 नम्बर।
धरान 17बाट।
हजुर
ओहो, धरान 17बाट हाम्रो दाइ 11 17 भने दुईजना 17 र 11 मिलेर आउनु भएको छ।
हजुर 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 हजुर।
ओहो हो। धरानमा पानीको समस्याहरू कतिको छ 17मा?
होइन यस्तो हो, पानीको समस्या त अब यस्तो हो, जना त अब पानीको समस्या त हुन्छ, अब कुनै यो हिउँदो महिनामा हुन्छ, अब त्यो सबैलाई थाहा छ कि अब भएको खोला खोल्ची अब सबै सुकिहाल्छ। अब चाहिँ ठुलो प्रोजेक्ट छैन, अब कि कोसीको प्रोजेक्ट ल्याएर दियो भने चाहिँ अब त्यो समस्या नहोला। तर अब हिउँदोमा अब 1-2 वर्ष अब धेरै होइन, अब कोसीको प्रोजेक्ट अब पास भइसकेको होला, त्यो नभइन्जेल चाहिँ अब हिउँदोमा अब दुःखै हुन्छ भनौँ न, 1 महिना 2 महिना दुःख हुन्छ। अरू बेला त अब भदौ असोजबाट नै ऊ हुन्थ्यो, खडेरी लाग्थ्यो, हुन्थेन नि त, पानी ट्याङ्करमा ओसार्नु पर्थ्यो।
हजुर,
तर अहिले त्यो समस्या चाहिँ छैन।
अहिले त्यो समस्या छैन।
जस 1-2 महिना सर्टेज हुन्छ अब, तर त्यही कुनै केही समयको लागि मात्रै होला, त्यस्तो छ।
ओहो ओहो, हजुर हजुर। ओहो, हुन्छ।
अनि अब फेरि हामी धरानको जनता चाहिँ यस्तो छौँ, पानी आएन पानी आएन भनेर घरमा सुतिरहेको छौँ क्या, होइन पानी आएन पानी आएन भन्छौँ हामी चाहिँ, अब घरमा सुतिरहेको छौँ कि।
ए हजुर, हजुर हजुर
अब मेरै अब छरछिमेकी भनौँ न, अब त्यस्तो खाले छन्। अब जस पानी आएन त काम गर्ने हो नि त होइन, कहाँ श्रमदान हुन्छ कि पानी ल्याउने काम हुन्छ।
हजुर हजुर।
अब हामीले मेयर साहबले गरिराख्नु भएको त अब त्यही हो, पानीको ठुलो प्रोजेक्ट छ, अब त्योतिर हेल्प गर्ने हो नि त।
हो हो, प्रोजेक्ट हो। हो।
पानी आएन भन्छ सुतिराख्छ, पानी आएन भन्छ सुतिराख्छ, 2 बजेसम्म सुत्छ, अनि त्यो कहाँबाट आउँछ त पानी?
हो।
त्यस्तो खालको छ नि कि जनतै नै। अब हामी युवा जाग्नु पऱ्यो, अब हामीले पनि कुरा बुझ्नु पऱ्यो, जनताले पनि कुरा बुझ्नु पऱ्यो।
अब युवा जाग्नु पर्यो, जनता। हो। हो।
ऊ मेयरले चाहिँ के परे आकाश छ्याडेर पानी दिने होइन, अब भएको जति खोला खोल्ची सबै थुनिसक्यो होइन, त्यस्तो हो नि त।
हजुर, हो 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 हो।
अब कुरा बुझ्दैनन् मान्छेले, कुरा बुझ्दैन।
त्यही त अहिलेको अवस्थामा धरानमा मात्रै पानीको समस्या होइन, गाउँ गाउँ होइन, पहिला धेरै पानी आउने ठाउँमा पनि मुहानै सुकेको छ भनेर उहाँको बासिन्दा स्थानीयहरूले पनि भन्नुहुन्छ होइन।
अन्त त्यही त हो।
धरानमा पानीको समस्या छ होइन, तर जनसङ्ख्या चाहिँ धेरै बढेको हो भनेर पनि कतिपयले भन्नुहुन्छ।
त्यो पनि हो, एक त त्यो पनि हो। अब जनसङ्ख्या बढेको बढेकै, अब वार्षिक अब नभएको पनि अब 3-4 हजारले त पक्कै पनि अब घर नयाँ निर्माण गर्छ नि, नयाँ निर्माण गर्छ।
नयाँ निर्माण गर्नुहुन्छ।
अब पानीको मुहान चाहिँ थपिँदैन, उही के परे घर र धारा चाहिँ थपिएको थपिएकै, त्यसो जनता चाहिँ थपिएको थपिएकै, त्यही गर्दा चाहिँ सर्टेज भएको पनि होला।
हजुर। तपाईँकै हजुर, तपाईँकै है। हो, हजुर हजुर।
अब त्यस्तो हो। अब तर मेयर साहबले जस 1 वर्ष 1.5 वर्ष अब 2 वर्ष कतिमा अब ल्याउनुहुन्छ, अब प्रोजेक्ट त अब पास भइसकेको छ भन्ने कुरो छ।
2 वर्ष हजुर पास भइसकेको छ होइन। हजुर, पैसा बजेट पनि परिसकेको छ, पैसा होइन, समाधान हुँदैछ।
हजुर, समस्याको समाधान गर्नुहुन्छ। अब मेयर साहबले अब बोले कि अब पक्का बोल्नुहुन्छ, काम पनि गर्नुहुन्छ।
गर्नुहुन्छ होइन।
त्यही हो हजुर।
यही बानी चाहिँ मनपर्छ हजुरलाई।
त्यही यही बानी चाहिँ मनपर्छ, बानी मनपर्छ। अब मान्छे मन परेको त होइन, म काम मन परेको, काम मन परेको त्यही हो हजुर, त्यही हो।
मन परेको काम, मन परेको हो उहाँको काम। हुन्छ, समय र जानकारीको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
हुन्छ
तर जाँदा जाँदै हाम्रो सम्पूर्ण दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ?
हुन्छ, धन्यवाद हजुर।
देश विदेशबाट हेर्दै हुनुहुन्छ, उहाँहरूले रोपेको कोही यहाँ बिरुवा रोपेर विदेश जानुभयो होला होइन, कोही धेरै सम्झिनु भएको छ होला, तर के भन्न चाहन्छ?
अन्त अब कति त अब रोपेर चाहिँ अब कहाँ अब पुगिसक्नु भयो। अब महिनै पनि अब म पनि 5-6 महिना 5-6 महिना विदेश बस्दै आइरहेको छु कि, अब उहाँहरूले पनि सम्झिनु हुन्छ होला।
ए हजुर हजुर।
अब कति त मैले रोपेको बिरुवा कस्तो भयो होला, खुन्दुली अब सबैलाई हुन्छ। म पनि अब पोहोर यहाँ आएर रोपेँ, अब मलाई त्यहाँ अस्ति नै आउने बित्तिकै गएर हेरेँ, अब हजुर कोकामा रोपेँ, कोकाको त्यो कोकाको मुहानमा पनि बिरुवा रोप्ने दिन गएको थियौँ कि, अनि त्यहाँ पनि एक दिन होइन जान्छु भन्दैछु, अब टाइम पुगेको छैन कि, अब कस्तो भयो होला भनेर खुन्दुली त अब सबैलाई लाग्छ।
ए हजुर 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 जानुभयो? ए हजुर हजुर
अब त्यस्तै छ।
हजुर हजुर एकदम
अब सबैले अब युट्युबबाट हेरिदिनुहोस्, हामीले गोडमेल तपाईँहरूले रोपेको हामीले गोडमेल गर्दैछौँ होइन।
गरिरहेछौँ होइन।
अब भ्याउँदा समय हजुर
हजुर हजुर। जस्तो तपाईँहरूले तपाईँको बोट बिरुवा चाहिँ जागिरहेछन्, फल कुनै त फली पनि सक्यो।
हजुर फलफुल त कति त फली पनि सक्यो, के पऱ्यो अम्बकहरू आँपहरू त छैन, सिद्धै सकेछ।
हजुर।
जस अम्बकहरू चाहिँ छ, अब भदौतिर साउन भदौतिर ठिक्क खाने बेला हुन्छ हजुर।
खाने बेला हुन्छ।
अब कोही के परे तपाईँहरूले रोपिराख्नु भएको छ भने अब खाने बेलामा ठिक्क आएर खाइ पनि हाल्नुहोस् होइन, त्यही हो हजुर हजुर।
हजुर हजुर हो। हुन्छ, हस्।
हस्, धन्यवाद।
समय र जानकारी हजुरलाई धेरै धेरै धन्यवाद। हजुरको नाम भनिदिनुहोस् न।
मेरो प्रकाश राई 17 हजुर, धन्यवाद।
प्रकाश राई, धरान 17बाट। हुन्छ, हस्, thank you. हस् हस्। ल, हाम्रो दाइ धरान 17बाट हुँदो रहेछ र यहाँ आज चाहिँ श्रमदान गर्नका लागि यसरी झारहरू उखाल्नु आउनु भएको छ र उखाल्दै सघाउँदै हुनुहुन्छ। र यहाँ साह्रो हँसा, उहाँको हँसाइ र मेरो हँसाइ लाग्छ एउटा एउटा जस्तो लाग्छ क्या मलाई चाहिँ।
हजुर
जस हाँसेपछि हाँस्यो हाँस्यो होइन,
हजुर हजुर।
हाँसेपछि हाँस्यो हाँस्यो।
जो हाँस्न जानु धेरै बाँच्यो होइन, बाँच्यो
जो हाँस्यो ऊ धेरै बाँच्यो, जो होइन निराश भएर बस्यो त्यो आइ छोटो हुन्छ।
आइ छोटो हुन्छ, किनकि डिप्रेसन जानु सक्नु त उहाँको डिप्रेसन भएपछि रोगको शिकार हुन्छ होइन।
हो हो हजुर, हो हो हजुर हजुर।
हामी हाँसिसकेपछि भित्रबाट एकदम खुल्ला भएर होइन, अलि सानोतिनो रोगहरूलाई त हाँसेरै उडाइन्छ एकदम।
हाँसेर उडाइन्छ। र तपाईँ र मेरो जोडी मिल्ने छ जस्तो होइन, म पनि खास त्यसरी हाँस्छु।
हजुर हजुर हो
प्रायः फेरि होइन कसरी हाँस्छ हौ भनेर भन्छ कि मान्छेले, साँच्चै हामीले ठुलो स्वरले हाँसेपछि होइन ठुलो चाहिँ गइहाल्छ क्या होइन।
हजुर हो नि हजुर।
अनि र
मलाई त के भन्छ, यसरी हाँस्दा भोक लाग्दैन भन्नुहुन्छ होइन?
लाग्दैन।
लाग्दैन हो।
हो
यो किन प्रकृतिले दिएको हाम्रो एउटा एक एकवटा उपहार हो कि यो प्रकृतिले दिएको उपहार हो।
हजुर हजुर।
प्रकृतिले नै उहाँले नै अटोमेटिक हामीलाई यस्तो लगाइदिएको कारणले हामीलाई भोक पनि लाग्दैन र हामीले यो जबरजस्ती गरेको पनि होइन, आफै आफै अटोमेटिक आएको।
गरेको पनि आफै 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 होइन, किनभने मान्छेले होइन है आफै के त्यत्तिकै नकल गरेको होला भन्छ नि, तर त्यस्तो होइन होइन।
हजुर हो, मलाई कतिले त्यसो भन्छ त।
हो, पहिला आफ्नो म पनि त्यति हाँस्दिनँ थिएँ होइन, बिस्तारै आफूले आफू अलिकति खुल्ला फिल होइन, अलिकति आफूलाई आनन्द फिल भयो भने चाहिँ आफै त हाँसो क्या, आफै लाउडली जाँदो रहेछ क्या, खुल्ला जाने रहेछ क्या।
हजुर हजुर खुल्ला भएर ठुलो उसमा जाने हो होइन।
हजुर।
तर अलिकति हामीलाई अलिकति त हो, अलिकति मनमा पीडा छ, अलिकति टेन्सन छ भने चाहिँ लोमै जान्छ त्यो होइन।
त्यो अन्त नि त्यो पनि आफूलाई कस्तो फिल हो के अरे त्यो भनौँ न, देखावटी हाँसो कि साँच्चै हाँसो भनेर चिनिन्छ क्या होइन।
चिनिन्छ चिनिन्छ। हजुर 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 हजुर
त्यो देखावटी हाँसो चाहिँ अर्कै हुन्छ, अर्को टाइपको हुन्छ होइन, हाम्रो हाँसो फेरि अर्को टाइपको।
हाम्रो नेचुरल एकदम प्रकृतिले दिनुभएको एकदम उपहार। हामी चाहिँ मजाले हाँस्छौँ नि भित्रदेखि।
हो हो हो, हजुर
कतिले चाहिँ हास्य योगा अब तपाईँसँग सिक्नु पर्नेछ भन्छन् होइन, कसैले के भन्नुहुन्छ, कतिले नेगेटिभ कति हुन्छ, हरेक कुरामा नेगेटिभ पोजिटिभ होइन,
हजुर, नेगेटिभ पोजिटिभ भएन भने त बत्ती पनि बल्दैन नि त।
भएन। नेगेटिभ पोजिटिभ कुरो अब भएर मात्रै बत्ती बल्छ संसारमा।
नेगेटिभ पोजिटिभ हुनुपर्छ, बत्ती बल्छ होइन।
अब अँध्यारोलाई होइन उ गरेर उज्यालो छर्छ, त्यस्तै हो।
हजुर हजुर हजुर,
हामी भनेको एउटा अँध्यारोलाई उ गरेर त्यसलाई चाहिँ हटाएर हामीले उज्यालो छर्ने, प्रकाश छर्ने हामी हो।
हटाएर उज्यालोतर्फ जाँदै हुनु जानको लागि तपाईँहरू हामीहरू छौँ होइन।
हजुर हजुर
र होइन, अब तपाईँहरू महिला दिदीबहिनी हुनुहुन्छ होइन, एउटा आमा हुनुहुन्छ।
हजुर हजुर
आमा भनेको एउटा धरती हो भनेर भन्नुहुन्छ, बाबा भनेको आकाश अरे होइन।
हजुर हजुर हजुर
धरतीलाई जतिसुकै पीडा परे पनि होइन, त्यसले उहाँले सहनु सक्नुहुन्छ अरे। अब हामीले कुल्चिन्छौँ, थुक्छौँ होइन।
हो हो त।
नारी पनि त्यो प्रतीक हो कि जसले होइन आफ्नो घर परिवारलाई सम्हालेर होइन जतिसुकै पीडा, जतिसुकै भनौँ न दुःख कष्ट सहेर होइन आफ्नो परिवारलाई बचाउने होइन एउटा नारी हो।
हजुर
साँच्चै मलाई नारी हुनुमा मलाई पनि एक गर्व लाग्छ क्या, किनभने अब भनौँ न अब हामी कुल्चिरहेको छौँ होइन, तर अब केही भनेको छैन, कुल्चिरहेको छौँ, मैले थुक्छौँ घरि खन्छौँ घरि के हुन्छ होइन।
हजुर हजुर
अनि त्यसपछि आमाहरू पनि त्यस्तै अरे क्या, हाम्रो आमाहरूले हामीले जस्तो करायौँ जतिसुकै जे भन्यौँ भने पनि होइन सहनुहुन्छ अरे।
हो त। हजुर
अब भनौँ न हाम्रै बाबाहरूले पनि आमाहरूले कराउनु भयो, अब छोरा मान्छेहरूले कति कराउनुहुन्छ, तर पनि सहिन्छ अरे क्या,
सहनशीलता हाम्रो सहनशक्ति हुन्छ।
सहने शक्ति चाहिँ नारीमा हुन्छ अरे है।
हजुर
र तपाईँहरू पनि हरेक कुरालाई सहेर दुःख पीडा कष्टलाई झेलेर होइन अगाडि बढिरहनु भएको छ र देशका लागि काम गरिरहनु भएको छ।
हजुर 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 हजुर
अब यो कतिको गाह्रो छ भनेर त सोध्नु नमिल्ला होइन, गाह्रो पनि
होइन, गाह्रो सँगसँगै होइन, यसमा अब सजिलो पनि छ, फाइदा पनि छ।
हजुर सजिलो पनि छ, फाइदा पनि छ।
हजुर अब
अब कतिपयले माटो छुनै पाएका हुँदैन नै, फेरि तपाईँहरूले माटो छुनु भएको छ, प्रकृतिको होइन स्वच्छ हावाका लिइरहनु भएको छ होइन, अक्सिजन लिइरहनु भएको छ होइन।
हजुर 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 हजुर
अब एक्सर्साइज जस्तो हो, हामीलाई कति कुराहरू अब घरमै अब सुख शयनमा बसेर पुग्दैन नि त, कति कुरा माटोबाट लिनुपर्ने हुन्छ, कति कुरा ढुङ्गाबाट लिनुपर्ने हुन्छ, कति कुरा एक्सर्साइज गर्नुपर्छ होइन।
पुग्दैन। हजुर
त्यो चाहिँ तपाईँहरूले लिइरहनु भएको छ है फेरि।
एकदम हामीले त यहाँको अब हर यो के भनौँ, हजारौँ किसिमको जडीबुटीको होइन बोट बिरुवाको चाहिँ स्वच्छ अक्सिजन हामीले लिनु पाइरहेछौँ।
हजुर।
हामीलाई होइन यो भित्रदेखि नै यो जुन हाँसो साथसाथै यस्तो फ्रेस जडीबुटीको अक्सिजन दिइरहँदा हामीलाई एकदमै अब 60 मात्रै अहिलेको हाम्रो लगभग हाम्रो औसत आयु हाम्रो 60 वर्ष हो भने मलाई लाग्छ कि 90 वर्ष बाँच्छु कि भन्ने चाहिँ आशा लाग्छ।
बाँच्छु कि बाँच्नु पनि पर्छ होइन।
हजुर, किनभने अब यहाँको चराचुरुङ्गी देखि लिएर होइन हरेक माटो यसरी छुइरहँदा माटोको थेरापी हुन्छ हामीलाई होइन, थेरापी हुन्छ, माटोको एउटा बास्ना सुँघ्न पाएको छ, यसरी बोटबिरुवासँग खेल्न पाएको छ।
हो, थेरापी हुन्छ। हो,
त्यसले गर्दाखेरि चाहिँ हामी एकदमै पहिलो नम्बर हाम्रो हर्क साम्पाङ जस्तो मेयरज्यू पाउनुमा हामी गर्व, दोस्रोमा हामी यहाँ उहाँसँग यसरी सहकार्य गर्दा गर्दै यसरी बोट बिरुवासँग, झार जङ्गलसँग, हरेक चराचुरुङ्गीको आवाजहरूसँग, खोला नालाको आवाज सँगसँगै होइन गुन्जायमान भएर मन फ्रेस गरेर यसरी साथीभाइहरू कता कता भेटा भएर यसरी काम गरिरहँदा एकदमै गौरवान्वित भाग्यमानी ठान्दछु।
गर्व। हो, आवाज सँगसँगै होइन। हो, त्यही त नि, तपाईँहरू साँच्चै मलाई भाग्यमानी लाग्छ क्या, किनभने अहिलेको युगमा अब हामी नै भनौँ, अब हामी त बेला बेला आउँछौँ, सधैँ आउने कुरो सधैँ कुरा आउने होइन होइन।
हजुर हजुर भएन। हजुर हजुर हजुर
अब हामी त्यहाँ त बजारमा बस्यौँ भने चाहिँ मोबाइल टक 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 मोबाइल चलाएको चलाएको, मोबाइल बिना कामै हुँदैन होइन।
हजुर
मोबाइल चलाएको मोबाइल हेरेको हेरेको होइन, हामीले ग्रिन यस्तो हेर्न पनि पाउँदैनौँ होइन।
हजुर हजुर
तपाईँहरू त बिहानै आउनुहुन्छ, दिनै आउनुहुन्छ, अलिकति यो ग्रिननेस हेर्नुहुन्छ होइन, मोबाइल छुने समय हुँदैन तपाईँहरूलाई, एकअर्कामा होइन अर्का कुरा काट्ने समय हुँदैन।
हजुर हुँदैन।
भनेपछि तपाईँ कामको समय हुन्छ, प्रकृतिसँग रमाउनुहुन्छ।
हजुर
तपाईँहरूलाई साँच्चै मलाई लाग्छ धेरै फाइदा छ।
हजुर फाइदा पनि छ, भाग्यमानी पनि छौँ।
भाग्य पनि छौँ।
किनभने अब यो फोन चलाएर घरमा बस्दाखेरि हामीलाई धेरै हानि छ। पहिले नम्बर स्वास्थ्यमा यो जति पनि मोबाइलहरू हो, वाइफाईबाट चाहिँ रेडिएसनले हाम्रो सेलहरूलाई ड्यामेज गर्ने काम गर्छ।
सो हो, हजुर हजुर, हो हजुर।
यो स्लो पोइजन हो यो, किनभने यो विज्ञानले दिएको कुरा हो, हामीले अपनाउनै पर्छ होइन। यो विज्ञानसँग हामी लड्नु जुझ्नै पर्छ। तर यसको सेफ्टीको लागि हामीले चाहिँ अब अलिकति टाइम टेबल मिलाएर चलाउँदा होइन राम्रो हो। तर कामै नभएपछि अनलिमिटेड हुन्छ क्या त्यो।
हो, कामै नभएपछि त्यही चलाइन्छ होइन।
त्यसपछि त्यसबाट हाम्रो आँखालाई गाह्रो हुन्छ, ब्रेनलाई गाह्रो हुन्छ।
गाह्रो हुन्छ, ब्रेनलाई गाह्रो हुन्छ होइन।
त्यसपछि बिस्तारै बिस्तारै हाम्रो भित्रको मेन अब बाहिरको अङ्ग त हाम्रो एउटा औँला, एउटा खुट्टा, एउटा हात, एउटा कान, एउटा आँखा पनि हुन्छ।
ओहो।
भित्रको एउटा सेललाई खराब हुनु बित्तिकै हाम्रो स्वास्थ्य गयो।
स्वास्थ्य जानु नै हाम्रो सम्पत्ति जानु हो। त्यसले गर्दाखेरि हामी चाहिँ साह्रै नै अब संसारकै यति बेला चाहिँ भाग्यमानी मानिसहरू मध्येमा चाहिँ हामी यति काम गरिरहने यहाँको कर्मचारी छौँ नि जङ्गलमा, हामी चाहिँ भाग्यमानी ठान्दछौँ।
हो कर्मचारी हो, किनभने होइन
हजुर
तपाईँहरू मात्रै यहाँ मात्रै सीमित हुनु हुँदैन, विश्वभर सीमित हुनुहुन्छ, सबैले चिन्नुहुन्छ होइन।
हजुर, विश्वभरि हो नि हो नि। अब संसारमा हामीलाई यसरी म फल्नाको बुढी, फल्नाको छोरी, फल्नाको आमा भन्नै परेन के, आफ्नो नामले आफै चिनिन पाएको छौँ विश्वभर।
हो हो परेन, आफै चिन्नु पाएछ होइन।
अब यति बेला हजुरको यो च्यानल हेरिराख्नु हुने होइन दर्शक वृन्दहरूले उहाँले कहाँ कहाँदेखि हेर्नुभएको छ त होइन, एकै ठाउँबाट हेर्नु भएको छैन नि त।
हो हजुर।
त्यसले गर्दा संसारबाट चिनिने मौका पनि पाइएको छ, संस्था पनि पाइएको छ। त्यसले गर्दाखेरि चाहिँ अब जो हाम्रो मेयरज्यूलाई नै म सबभन्दा पहिला चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसपछि उहाँको आमा, उहाँलाई जुन मेयर साहबले जन्म दिने आमालाई पनि म एकदम 21 थोपकै सलामी भनौँ या दर्शन नमस्ते होइन, उहाँलाई धन्यवाद दिन चाहन्छु। आमा बिना उहाँ हुनु भएन होइन, उहाँलाई संसारमा दिनुहुने यसरी सृष्टि गर्नु, सृष्टि र यसरी विकास गर्ने छोरा, महान छोरा जन्म दिनुहुने आमालाई पनि म धन्यवाद पहिला सुरु होइन, त्यसपछि हर्क साम्पाङज्यूलाई, त्यसपछि हजुरहरूलाई।
हो हो हुन्छ हजुर
किनभने हजुरले नि त एउटा मैले राम्रो नराम्रो जे जस्तै बोले पनि संसारमा आज पुऱ्याइदिने अवसर हजुरले दिनुभएको छ नि त।
हजुर
त्यसले गर्दा हजुरको यो च्यानललाई पनि हजुर दर्शक महानुभावहरूले हेरेर लाइक, कमेन्ट अनि सेयर पनि गरिदिनु होला भन्न चाहन्छु।
हुन्छ, हस्, thank you नाना, हजुरलाई धेरै धेरै धन्यवाद। ल काम गर्नुहोस्, धेरै डिस्टर्ब गरिनँ मैले होइन, हामी रमाउँदै केही होइन, अब अघि सुनसान थियो होला होइन, हामी आयौँ गफसप गऱ्यौँ होइन।
होइन होइन, त्यसो होइन,
र नाना हजुर कस्तो काम हुँदैछ?
बहिनी यो धमाधमी झारो खोलाइ हुँदैछ हौ।
हजुर अनि तपाईँहरूको टिम खोइ त नि, चारजना मात्रै देख्छु त नि, खोइ एकजना
हाम्रो टिम
एकछिन माथि मेरो साथीले खै कता मेलहरू पठाउनु भएर जानुभएको छ
सरले उता कता पठाउनु भएको छ अहिले भर्खर खाना खाउँदा ए अहिले
मेयर साहब बनाएर ए कता के भएछ भनेर।
होइन होइन उसलाई चाहिँ अहिले
होइन, माथिल्लो टिमहरू कता के
हो ल, र धमाधम काम हुँदैछ तपाईँहरूको, यसरी काम गरिरहनु भएको छ होइन, दुःख सुख अब देश विकासका लागि केही तपाईँहरूको कर्मचारी केही उसमा भए काम गरे पनि देशका लागि पनि तपाईँहरूले खटिरहनु भएको छ होइन, म तन मन धन दिएर काम गर्नु भएको छ होइन, मन दिएर गरिरहनु भएको छ होइन।
हजुर हजुर सबै धन भन्दा पनि मन दिएर गरिरहेछौँ। धन त अब हामीले दिन सक्ने भएन होइन, अब आर्थिक रूपले हामीले सहयोग गर्न त सकेको
हो हजुर हजुर
बेला बेला गरिनै छ त्यो
छैनौँ,
बेला
पनि
तर पनि
बेला हजुर
पोकामा यता त्यता पाइपमा त्यो पनि धनै हो।
अब त्यस्तोहरू त भइहाल्छ अलिअलि त। र पनि अहिले चाहिँ हामीलाई मनदेखि नै हामी एउटा अब कर्मचारी नै हामीले पैसा सेलरी नै थापे पनि, तर अब त्यो उब्रेको अब हुन्छ नि सेलरीभित्रको टाइमलाई भन्दा पनि उब्रेको समयहरू चाहिँ अब हामीले देशको लागि हाम्रो लागि भनेर चाहिँ यहाँ खटिरहेछौँ है।
खटिरहेको छौँ।
हजुर
भनेपछि अहिले तपाईँहरूले कति बजीदेखि यहाँ काम गर्नुभयो?
आज त हामी तल अफिस पसेर अलिकति ढिलो भयो।
अरू बेला त हामी 8 बज्छ बिहानको आउँदा, दिउँसो त 10-11 बज्छ
आज 11 बजेको थियो, किनकि हामी तल फेरि नगरपालिकामा
ए हो
अफिसमा निस्किरहेको नि।
निस्किनु पर्ने काम पऱ्यो, त्यही भएर बसेर आउँदा अलिकति ढिलै भयो सरलाई भेटेर आउँदाखेरि, त्यही भएर 11 बजी 11:30तिर मात्रै पस्यौँ हौ हामी।
ए हजुर हजुर, यो वनमा जति उख्यो त्यति आउने रहेछ फेरि होइन?
आउँछ बहिनी, फेरि काट्यो भने अब एउटै ठाउँबाट 6वटा 7वटा आइदिएपछि जरिँदैछ नि
फेरि जरिन्छ पनि,
ए
साह्रो एकदमै क्या हामीलाई उठाउनु, त्यही भएर।
घरेलु मल पनि हुन्छ, मल पनि हुन्छ बहिनी।
मल पनि हुन्छ होइन। ल हुन्छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद होइन। म माथि अघिको हाम्रो दाइहरूसँग जानुभएको छ फुल रोप्नु, माथि आउँछु भन्दै थिएँ, उहाँले छोडेर मलाई माथि पुगिसक्नु भयो, म माथि गएर फर्किन्छु है।
ए हुन्छ हुन्छ ल गएर
ल हुन्छ, बाई
हस् हुन्छ,
आउनुहोस्
बाई, बाई बाई सबैजनालाई बाई बाई।
फेरि आउँदै गर्नु होला है।
हाम्रो दर्शकमा
भेट्दै गरौँला।
हुन्छ।
बाई बाई, ए हाम्रो दर्शक महानुभावहरूलाई पनि बाई बाई, फुलसरीको हातले बाई बाई। ल ल है, यहाँ यसरी काम हुँदैछ होइन। तपाईँले अन्तिमसम्म भिडियो हेरेर साथ दिनुभयो, हजुरहरूलाई धेरै धेरै धन्यवाद। यस्तै भिडियोहरू अर्को भिडियोमा भेटौँला, यस्तै खालका भिडियोहरू लिएर आउनेछु भन्दै अहिलेलाई चाहिँ बिदा हुन चाहन्छु जङ्गलको यो घारीकोबाट होइन। हेलो बाई बाई घारीबाट। हजुरहरूले भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा हजुरलाई पनि धेरै धेरै धन्यवाद। र केही कतै कमजोरी भए हजुरहरूले औलाइदिनु होला र कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला है, किनभने अब सब्सक्राइब पनि चाहिन्छ र धेरै भ्युवर्स पनि चाहिन्छ होइन। धेरैजनाले हेर्नुपर्छ धरानका विकास भएका कुराहरू हामीले यो भिडियो मार्फत देखाउनेछौँ र धेरैजना धेरै ठाउँमा पुग्नुपर्छ। यो एउटा भिडियोमा मात्रै नभइकन यो एउटा जनचेतनामूलक काम हो, कार्य हो र संसारभरि पुर्याउन सहयोग गर्नका लागि हामीले पनि श्रम गरिरहेछौँ होइन। आफ्नै पेट्रोल खर्च गरेर हजारौँ कुनै टाढो टाढो ठाउँमा पनि गइन्छ र हाम्रो कुना काप्चीमा रहेका सबै कामहरू हामी देखाउने गर्दछु म चाहिँ, र फिल्डमै गएर रिपोर्टिङ गर्ने गर्दछु। र आजलाई भने यति नै, हस्त नमस्कार, फेरि भेटौँला, धन्यवाद सबैजनालाई।